भेट्दैन नि यहाँबाट यो रोड, त्यो भित्तामा ऊ त्यो पर्खालमा चाहिँ रोड बनाउनु सक्छ क्या त?
सर, अच्छा, जुन किसिमले 4 तारिकको यो नेचुरल डिजास्टरपछि तपाईँ राङभाङ तामाकोशी आज आउनु भएको छ होइन, के कस्तो पाउनुभयो सर? माथिदेखि तलसम्म भ्रमण गरिसक्नु भएको छ यति बेला, कस्तो स्थिति पाउनुभयो सर राङभाङ?
अब स्थिति त हेर्नुहोस्, मैले तपाईँलाई भनौँ भने तपाईँ फर्स्ट दिनदेखि आजसम्म छ, मलाई भन्दा पनि स्थिति तपाईँलाई राम्रो छ। हेर्नुहोस्, मैले भन्दा पनि तपाईँले नै पब्लिकलाई ब्रिफ गरेको चाहिँ राम्रो हुन्छ होला, किनभने यो डिजास्टर अब यो राङमाले नसोचेको, हामीले नसोचेको डिजास्टर हामीले देख्नु पायौँ। धेरै
कतिको भयानक देख्नुभयो सर?
मान्छेको क्षति भएको छ। हेर्नु, म अब भयानक त अब भन्नु नमिल्ला यसलाई, अब यो त डिजास्टर हो, बुझ्नुभयो नि, भयानक भन्दा पनि ठुलो हो। हामीले सोचेको भन्दा पनि बाहिर गएर बाटै कहाँ थियो, बाटै छैन, कनेक्टिभिटी छैन, पानी छैन, बत्ती छैन, धेरै मान्छेको घरहरू अब कमाइ गर्ने खानाहरू डुबिसकेको छ। तर अब हामी फेरि भोलिको लागि सर्भाइभलको लागि फेरि उठेर काम गर्नैपर्छ नि त। हेर्नुहोस्, जे भयो भयो, अब यसमा हामी सबै युनाइटेड भएर हामी गभर्मेन्ट भयौँ, सङ्घ संस्थाले पनि हेल्प गरिरहेको छ, अपोजिसन लिडरहरू पनि आइरहेको छ, पोजिसनको लिडरहरू पनि आइरहेको छ, यति बेला सबै लागिरहेको छ। हेर्नुहोस्, मैले हेर्दैछु सबैले सबै पोलिटिकल पार्टी फिल्डमा देख्दैछु म। मतलब हाम्रो यो चाहिँ एउटा राम्रोपना छ क्या हाम्रो जातिमा, मतलब पढ्दाखेरि सबै लाग्छ, त्यसरी पढ्दाखेरि सबै लाग्दाखेरि चाहिँ हामी छिटो ग्रो हुन्छौँ, यहाँको मान्छेलाई मनोबल बढ्छ। हुन त जसलाई परेको छ उसलाई परेको छ, तर उनीहरूको अगाडि हामी उभिँदाखेरि उनीहरूलाई आत्मबल बढ्छ, फेरि भोलि उनीहरूले आफै सर्भाइभ गर्नुपर्छ। हेर्नुहोस्, तर हामी उनीहरूको अगाडि उभिँदाखेरि उनीहरूको आत्मबल बढ्छ र सानो सानो कुराहरू हामीले भनेको सुन्छ, सरकारले दिन्छ, जस्तै गार्डनको लागि जमिन प्रब्लम छ उहाँहरूले भनेको रिक्वेस्ट गर्दाखेरि उहाँहरूले दिन्छ। यो सानो सानो कुराहरू प्रब्लम सल्भ गर्दै हामी अगाडि बढ्नुपर्छ।
अच्छा सर, सुन्नुहोस् न, अहिले तपाईँले भनिहाल्नुभयो है यहाँको जनसाधारणलाई म जुन चाहिँ पहिरोग्रस्त जनसाधारण छन् उहाँहरूलाई जमिन दिलाइदिन्छु भन्नुभयो, कस्तो प्रकारले दिलाइदिनुहुन्छ?
अब जमिन त मेरो होइन, जमिन त सरकारकै हो। यो टी गार्डन बेल्ट रहेछ, टी गार्डन बेल्ट मालिकहरूले लिजमा लिएको हुन्छ र मालिकहरू पनि हेर्नुहोस्, उहाँहरूमाथि यति बेला यस्तो परेको बेला उहाँहरू पनि अगाडि आउँछ नि, उनीहरूले पनि काहीँ न काहीँ कुनै न कुनै एङ्गलबाट टी गार्डन मालिकहरूले, म्यानेजरहरूले कुनै न कुनै क्षेत्रमा उहाँहरूले हेल्प गरिरहेको हुन्छ, देख्दा नदेख्दा सबै देख्दैन, हेर्नुहोस् सबै कुरो देख्दैन, किन उनीहरू हामी जस्तो क्यामेरामा आउँदैन, उनीहरूले हेल्प गरेको ठाउँहरूबाट र सबैले सबैको तर्फबाट हेल्प गरिरहेको छ। उनीहरूलाई पनि हामीले यो बुझायो भने उनीहरूले जमिन दिनु रेडी छ, किनभने त्यो सरकारको जमिन हो, उनीहरूले पनि लिजमा दिएको, कुनै मान्छे हाम्रो उनीहरूकै मान्छेहरू हाम्रै मान्छेहरू र अव्यवस्थित छ भने उनीहरूलाई जमिन एउटा घरेटी दिनु त उनीहरूलाई पनि गाह्रो पर्दैन नि त।
जुन चाहिँ राङभाङ तामाकोशीमा यो यस्तो घटना घटिरहेको छ, यहाँको जनसाधारणले पनि तपाईँलाई कति दुखेसो पनि गरे, कति भन्न पनि खोजे, यहाँको जनसाधारणलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, मेन कुरो चाहिँ अब भइहाल्यो नहुने, अब हामीले धैर्य भएर एकता भएर चाहिँ यसलाई अगाडि लानुपर्छ। हेर्नुहोस्, मेन चाहिँ अब नहुने घटना घटिहाल्यो सबैतिर, यहाँ मात्रै छैन। हेर्नु तपाईँहरूले अब तपाईँहरूले देख्नुहुँदैछ अरूतिरबाट पनि सबैतिर डिजास्टर आएको छ। कनेक्टिभिटी भिजन मेन चाहिँ हेर्नुहोस्, मिरिक ब्लक र सुके ब्लक चाहिँ ठुलो डिजास्टर छ, बिजनबारी ब्लकमा पनि डिजास्टर छ, तर मेजर डिजास्टर चाहिँ अब दुईवटा ब्लकमा भएको छ योपालि, यो मिरिक ब्लक र सुके ब्लकमा भएको छ र बिजनबारी ब्लकमा पनि डिजास्टर भएको छ। र सायद यति आए पुग्नु सकेको छैन, मैले आँखाले देख्नु सकेको छैन, तर अब डिजास्टर त भएको छ। तर यहाँ म जुन जुन ठाउँमा घुम्दैछु त्यो एकदमै फेरि ठुलो डिजास्टर छ। तपाईँले हिजो सियोको मुनि गोदामधुरामा झन् गाउँै छैन नि, बुझ्नु भएन। अब यो त अब तपाईँहरू यहाँ आइरहनुहुन्थ्यो, अब सानो खोला एकैचोटि कत्रो भयो भन्नुहोस् त, यो नसोचेको भयो। अब आजको दिनमा क्लाइमेटिक कन्डिसन कसरी चेन्ज भइरहेको छ, अब यो अचम्म लाग्दो कुरा भइरहेको छ। अब नेचरसँग कसले फाइट गर्नु छ त? यति बेला हामी फाइट गर्नु भनेको युनाइटेड हो। जस्तै कोभिड जस्तो चिजलाई त हामी सबै मिलेर लडेर ठिक गऱ्यौँ भनेपछि त्यो त झन् अब सबैको अब जानलेवा बिमारी थियो भनेर मान्छेलाई एउटा थियो, फेरि बिमारी पनि नदेख्ने तर सर्छ भन्ने अब कस्तो त्राइ थियो। त त्यति बेलामा हामी पहाडवासी कस्तो युनाइटेड भयौँ, सबै पार्टी छोडेर हामीले हाम्रो मान्छेलाई जोगाउनु सबै युनाइटेड भयौँ। तर यसरी नै युनाइटेड भइरहेको छ अहिले। हेर्नुहोस्, बुझ्नुभयो, मैले हेर्नु सबैले आफ्नो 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 सक्ने तरिकाले आफ्नो हुने प्रकारले सबले नै गरिरहेको छ।
अहिले जुन किसिम यो राङभाङ तामाकोशी भनेको चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा प्रख्यात पर्यटन केन्द्र हो होइन सर? अहिले जुन किसिमले प्रख्यात बन्दै गएको यो पर्यटन केन्द्र चाहिँ अहिले यो खस्किँदै गएको, फस्किँदै गएको पर्यटन केन्द्र अहिले खस्किँदै गएको अवस्थामा छ। यहाँको सोर्स अफ इन्कम भनेको त्यही होमस्टे थियो, यताउता थियो, अहिले त्यो पनि जिटिएको सर कस्तो पहल हुन्छ यसलाई उभाउनुको लागि सर?
होइन, हामीले एउटा कुरा तपाईँलाई रिक्वेस्ट गर्छु, सुन्नुहोस्, तपाईँहरूलाई मिडियालाई पनि म रिक्वेस्ट गर्छु, हाम्रो यहाँकोहरूलाई पनि यो तामाकोशी नखस्कौँ। हामी बेसी बोल्यो भने मान्छे डराउँछ नि त, आउँदैन, बुझ्नुभयो?
हजुर, तपाईँहरूको चाहिँ कस्तो पहल रहन्छ सर यो कुरामा चाहिँ?
त्यही त मैले भने, हामी अब तपाईँहरू मेन मिडिया हो, तपाईँहरूले यसलाई पोजिटिभ मेसेज दिनुपर्छ। पुरा ढुङ्गा भएको छ, यसलाई रक गार्डन बनाऊ, बुझ्नुभएन?
तर हामीले अब यहाँ म्यासेज हामी यहाँ यस्तो भएको छ, उस्तो भएको छ, उस्तो भएको छ भन्यो भने मान्छे डराउँछ, फियर हुन्छ, अनि त्यो प्रचारमा जान्छ, रङ पब्लिसिटी जान्छ र आउँदै गरेको टुरिज्म बन्द भएर जान्छ नि, बुझ्नु भएन?
अनि खबर त हाल्नु पऱ्यो सर, त्यो त खबर नै पऱ्यो।
खबर हाल्दाखेरि पनि डराउने खबर नहालौँ न, बुझ्नु भएन?
हजुर
बाहिरकोलाई देखाएर के गर्नु हामीले यो खबर? हामी सर्भाइभल गर्नु छ, हामी भित्र मिलाउनु पर्छ नि त। अब जो आजको दिनमा हामी यहाँ बोलेको संसारले देख्छ यो माध्यमबाट, बुझ्नु? जो अब तामाकोशी जानुपर्छ भन्ने प्लान गरेको भई त्यहाँ त हुँदैन रहेछ है, त्यो त अब त स्थिति बिग्रिसकेको छ भन्ने उहाँहरूको मनसायमा पस्छ। सो हामी ट्राई गऱ्यौँ कि तामाकोशी राम्रो छ, अझै राम्रो बनाएर जान्छु भन्ने। हामी जति सक्दो त्यस्तो के छ र बाटो बनाउनु त हो। अहिले प्र्याक्टिकल भन्नु भने कतिजनाको ड्यामेज भएको छ, तर उहाँहरूलाई आउनु भनेको चाहिँ एउटा बाटो र ब्रिज हामीले कनेक्ट ठिक गर्नुपर्छ। त्यो हामी आजदेखि ठिक गर्छौँ नि। अब हेर्नुहोस् यसको, बुझ्नु? त्यही कारण हामीले चाहिँ त्यो आउने टुरिस्टहरूमाथि त्यो नहाल्नु इनपुट क्या। अब जस्तै तामाकोशी राम्रो तपाईँले भन्नुभयो नि, अझै राम्रो छ भनौँ, बुझ्नु भएन? अझै राम्रो छ भनौँ। अब यो भन्यो नि, धेरै ठुल्ठुलो बोल्डर्सहरू आएको छ, यसलाई डिजाइन गरेर टुरिज्मले के डिप यसलाई ए ढुङ्गै देखेर पनि मान्छे आउने बनाउँ न हामी। So we have to be a positive. हेर्नुहोस्, अब जति सक्दो हामीले हाम्रो जग्गालाई राम्रो छैन नभनौँ, अब भयो, अब यो डिजास्टर हो, बुझ्नु भएन? डिजास्टर भएपछि यसलाई अझै बाहिर मेसेज चाहिँ हाम्रो युनाइटेड छ, हामी राम्रो छौँ, अझै राम्रो हुन्छ, नडराउनुहोस्, हामी ठिक गर्छौँ भन्ने एउटा मेसेज दिनुपर्छ।
सर, अब जिटिए यो कुरालाई ठिक गर्नु जिटिएको तपाईँहरूको चाहिँ कस्तो कतिको अग्रसर तपाईँहरू आउनुहुन्छ यो
अब हेर्नुहोस्, तपाईँहरूले आएकोदेखि जब डिजास्टर भयो त्यहाँदेखि हाम्रो सभासद भयो, अन्जुल चमन भयो, नोबल भयो, उनीहरू झरेर एसडिओहरू पठाए, मतलब कन्सर्न डिपार्टमेन्ट तपाईँहरू देख्नु लागिरहेको छ नि त, बुझ्नु भएन? फर्स्ट डे वानदेखि नै सबै लागिरहेको छ, it will take time र हुन्छ राम्रो। अनि यसमा हिँड्छ राम्रोमा चाहिँ तिमी हामी सबै एक हुनुपर्छ अनि हुन्छ।
राङभाङको यो सर जुन पुलको अगाडि बाटो गएर यो एउटा मुख्य सडक नै क्र्याक भएको छ नि सर, यसलाई के भन्छ सर, कहिलेदेखि काम चाहिँ तपाईँले?
यो भोलिदेखि सुरु हुन्छ।
हजुर।
आज मैले इन्स्ट्रक्सन दिएँ, यो भोलिदेखि सुरु हुन्छ। अनि धेरै टाइम पनि लाग्दैन, किनभने पहिला यसलाई थ्रु गर्नु, पहिला क्लासको बनिँदैन हेर्नुहोस्, पहिला चाहिँ कनेक्टिभिटी थ्रु गर्छु म, बुझ्नु भएन? पहिला ब्रिज सबै मैले भने ब्रिजमा एउटा टिम हाल्नु लाग्छु, माथि एउटा टिम हाल्नु लाग्छु, खोला डाइभर्ट गर्नु लाग्छु, बुझ्नुभयो? तर जति सक्दो पहिला चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो यो ब्रिजको कनेक्टिभिटी ठिक गर्नुपर्छ, अनि यो ब्रिजको कनेक्टिभिटी हामी भोलिदेखि नै काम सुरु गरिदिन्छौँ। Thank you.
Sir, यसो हिन्दीमा एउटा।